एभ्रिवान, दर्शन नमस्ते। र आजको भिडियोमा चाहिँ मैले युनिट 2 को च्याप्टर कभर अप गर्न लागेको छु है। अब यसमा चाहिँ हाम्रो Boolean algebra and logic gates भन्ने टपिक छ। सुरुमा चाहिँ बुलियन अल्जेब्रा भनेको के हो, त्यसपछि गएर Boolean variable, constant signal, literals, यस्तै यस्तै कुराहरू छ है। अब सुरुमा डिस्कस गरौँ बुलियन अल्जेब्रा। बुलियन अल्जेब्रा भनेको चाहिँ के हो भन्दाखेरि यस्तो खालको अल्जेब्रा हो जुनले चाहिँ के अरे बाइनरी भेरिएबल्सहरूसँग डिल गर्छ होइन। अब यहाँनिर त्यही भनेको छ डेफिनेसनमा, it is the algebra of logic which deals with binary variables and logic operation भनेको छ। अब यो कसले इन्ट्रोड्युस गरेको भन्दाखेरि चाहिँ अब जोर्ज बुले भन्ने के अरे इङ्ग्लिस म्याथमेटिसियनले इन्ट्रोड्युस गरेको होइन। र त्यसै गरी बुलियन भेरिएबल भनेको के हो त है। अब हामीलाई के अरे कम्प्युटरमा चाहिँ अब जस्तै कम्प्युटरले त सिग्नल्सहरू मात्रै बुझ्छ होइन, बाइनरी सिग्नलहरू बुझ्छ अथवा बाइनरी डिजिट सिस्टम अथवा डिजिटल सिस्टम बुझ्छ होइन। र यसमा चाहिँ के अरे अपरेसन के अरे इलेक्ट्रोनिक सिग्नलहरूमा चाहिँ के हुन्छ भन्दाखेरि बाइनरी भन्ने बित्तिकै कि त जेरो हुन्छ कि त वान हुन्छ होइन। त्यही भएर हाम्रो यही जेरो एन्ड वानलाई चाहिँ के अरे भेरिएबल भनेर डिनोट गरेर चाहिँ कि त एक्स र वाइ भनेर डिनोट गरेको हुन्छ, कि त एबी कि त इन्डिभिजुअल, अब कुनै पनि एउटा अल्फाबेटिकल नम्बर हुन्छ है। र कन्सट्यान्ट सिग्नलको कुरा छ। कन्सट्यान्ट सिग्नलमा चाहिँ अब a signal that doesn't change its state with time is known as constant signal भनेको छ। अब यसमा चाहिँ के अरे टाइम अनुसार यसले आफ्नो सिग्नल चाहिँ चेन्ज गर्दैन भन्न खोजेको होइन। जस्तै अब यो चाहिँ अब कन्सट्यान्टली गएको भयो, अब 0 1 1 1 फेरि 0 0 1 यस्तो भयो भने चाहिँ यो चाहिँ कन्सट्यान्ट सिग्नल भएन भन्न खोजेको है। ल अब त्यसै गरी हाम्रो यहाँनिर बाइनरी अपरेटर भनेको छ होइन। अपरेटर भनेको चाहिँ के हो भन्दाखेरि अपरेटर्स भनेको यो जुन अपरेटर भनेको छ नि, अपरेटर भनेको चाहिँ हेर यो भागलाई भनेको है साथीहरू। जुन यो साइनहरू छ नि, साइनहरूलाई चाहिँ अपरेटर्स भन्छ है। अब अर गेटको के अरे यो अर गेट भन्छ है, यो एन्ड गेट भन्छ, यो चाहिँ not get भन्छ। अब अर गेटको केसमा हेरौँ है, अर गेटको अपरेटर के हो, कि त प्लस हो कि त भी हो होइन, कि त युनियन हो भनेर बुझ्नुपर्छ है। यो के अरे हाम्रो म्याथको सेटमा जुन यु भनेर लेख्छ नि युनियन हो, त्यही युनियन है। र त्यसै गरी एन्डको केसमा के छ, कि त डट हुन्छ कि त यसरी डिनोट गरेको हुन्छ कि त इन्टरसेक्सन भनेर डिनोट गरेको हुन्छ भने नटलाई चाहिँ कसरी युज गरेको हुन्छ भन्दाखेरि कि त यसरी युज गरेको हुन्छ कि त कम्प्लिमेन्ट भनेर युज गरेको हुन्छ है। ल यही नै हो। अनि त्यसपछि गएर लिटरल्स भन्छ। लिटरल भनेको चाहिँ अब जस्तै कुनै पनि एउटा भेरिएबल छ होइन, अनि त्यो भेरिएबललाई चाहिँ एक्सप्रेस गर्दाखेरि हाम्रो के आयो अरे मानौँ, जस्तै अब यही कुरा लेख्छु है, यही कुरा जस्तै अब यक्स आयो अरे, कमा आयो अरे, वाइ आयो अरे, रिजल्ट आयो भन्न खोजेको, अनि जेड बार आयो अरे, त्यसपछि गएर फेरि यक्स आयो, फेरि वाइ आयो अरे के, यो कन्टिन्यू भयो नि यो यक्स र वाइ हो। यस्तै कुराहरूलाई चाहिँ के अरे आइराख्ने कुराहरूलाई चाहिँ के भन्छ, लिटरल्स भनेर बुझिन्छ है। र त्यसपछि छ Boolean function or logic function भनेको छ होइन। अब बुलियन फङ्सन भन्नु र लजिक फङ्सन भन्नु एउटै हो है। अब यहाँनिर हेरौँ है त डेफिनेसनमा, a logic or Boolean function is an expression formed by binary variables भनेको छ, बाइनरी अपरेटर्स भनेको छ, एन्ड इक्वल साइन भनेको छ है त। अब यहाँनिर हेर्नु है, यो लजिक र बुलियन फङ्सनलाई चाहिँ कसरी एक्सप्रेस गरेको हुन्छ भन्दाखेरि बाइनरी भेरिएबलले एक्सप्रेसन गरेको हुन्छ, त्यसपछि गएर बाइनरी अपरेटरले र त्यसपछि गएर इक्वल्स टु साइनले गरेको हुन्छ भनेको है। अब यहाँनिर बाइनरी भेरिएबल भनेको हाम्रो के भयो, जस्तै एफ भनेको एफ is equals to अब यक्स वाइ जेड भनेर दियो, ब्राकेटमा अब हामीलाई केही नम्बर दिएर बाइनरी नम्बर दिएर अब फाइन्ड आउट गर भनेर दियो होइन। अनि त्यसपछि गएर रिजल्ट चाहिँ हाम्रो यो आयो अरे क्या, suppose x dot y dot के अरे Z bar plus x dot y भनेर आयो अरे हो। यसरी यो के अरे आएको एक्सप्रेसनलाई चाहिँ के भन्छ त, बुलियन के अरे यो आएको एक्सप्रेसनलाई चाहिँ Boolean function or logic function भनेर बुझिन्छ है त। ल अब हेरौँ हामी यहाँनिर डिफ्रेन्स बिट्विन अर्डिनरी र बुलियन अल्जेब्रा है। अर्डिनरी अल्जेब्रा भनेको चाहिँ हाम्रो म्याथमा जुन युज हुन्छ नि algebra a square minus b square भनेर हो, त्यही कुराहरू हो होइन। अनि बुलियन अल्जेब्रा भनेको चाहिँ के अरे यो लजिक गेट्सहरू, यो डिजिटल लजिकमा के अरे डिजिटल लजिक सब्जेक्टहरूमा युज हुने जुन हुन्छ नि लजिक गेट्स, त्यसपछि गएर बुलियन एक्सप्रेसन, यिनीहरू नै हो है। ल, अब डाइरेक्ट यो डिफ्रेन्स बिट्विनमै जाऊँ है त। Ordinary algebra deals with real number like 1, 2, 3 भनेको छ। भनेको रियल नम्बरमा त हाम्रो अरू के के पर्छ भन्नु त? रियल नम्बरमा चाहिँ हाम्रो अब इन्टिजरहरू पर्छ होइन। त्यसपछि गएर अर्को कुन कुन छ, ऱ्यासनल, इरेसनल, अनि जस के के नम्बरहरू छ नि, तिनीहरू सबै के भयो, हाम्रो अर्डिनरी अल्जेब्रा पऱ्यो भने बुलियन अल्जेब्राले चाहिँ कोसँग डिल गर्छ? बाइनेरीसँग मात्रै डिल गर्छ क्या। र बाइनेरी भनेको के हो? 0 एन्ड 1 हो, त्यही हो है। अब अर्को छ, it have division and subtraction but not logic भनेको छ होइन। अब लजिक भन्ने अब के अरे यहाँनिर हेर्नु है त, अर्डिनरी अल्जेब्रामा चाहिँ के हुन्छ अरे, कि त डिभिजन हुन्छ अरे कि त सब्ट्र्याक्सन हुन्छ अरे होइन। तर यसमा चाहिँ के हुन्न, लजिक युज हुन्न भनेको छ। त्यो भनेको अब कि त ट्रु कि त फल्स भनेर युज हुन्न भने अब बुलियन अल्जेब्रामा चाहिँ अफकोर्स अब ट्रु र फल्स युज हुने भइहाल्यो र यसमा चाहिँ के अरे डिभिजन र सब्ट्र्याक्सन हुन्न है। जस्ट यसको अपोजिट गरिदिने है त यहाँनिर। अनि it have coefficient and exponential भनेको छ होइन। अनि अर्को छ, it doesn't have any coefficient or exponential भनेको छ है त। र अब त्यसपछि के अरे सेकेन्ड लास्टमा it doesn't hold any law related Boolean algebra like distributive law भनेको छ। र हामीलाई थाहा छ है, डिस्ट्रिब्युटिभ लमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जस्तै A dot B plus C equals to A dot B plus A dot C भनेर यसरी एउटा ल हो क्या यो डिस्ट्रिब्युटिभ लको होइन। र यस्तो चाहिँ अर्डिनरी अल्जेब्राले के अरे होल्ड गर्दैन है, तर बुलियन अल्जेब्राले चाहिँ होल्ड गर्छ है त। त्यही भएर it holds ल भनेको छ। अब लमा चाहिँ अब हामीले अब अहिले पढ्नेवाला छौँ होइन, जुन चाहिँ के छ अब आइडेन्टिटी ल छ, त्यसपछि गएर डिस्ट्रिब्युटिभ ल, कम्युटेटिभ ल, अनि त्यसै गरी बाउन्डेडनेस ल, युनिकनेस ल, अनि त्यसपछि गएर के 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 लहरू छ होइन। र यसमा चाहिँ के छ, it have several graphical method भनेको छ होइन। अनि इट यहाँनिर डजन्ट have है, it doesn't have any several graphical method भनेको छ। मतलब सल्भिङ गर्ने तरिका चाहिँ होइन, अर्डिनरी अल्जेब्रामा हामीसँग डिफ्रेन्ट अप्सनहरू हुन्छ भने बुलियन अल्जेब्रामा चाहिँ एउटा मात्रै लजिक लागेको हुन्छ होइन। त्यो भनेको अब यही अपरेटर्सहरू, अनि त्यसपछि गएर यो अपरेटरहरू, त्यसपछि गएर लिटरल्सहरू अनि बुलियन फङ्सनहरूको कुराहरूबाट मात्रै एक्सप्रेस गर्न मिल्छ अथवा हामीले सल्भ गर्न मिल्छ भन्न खोजेको है। र अब त्यसरी कुरा गरौँ अब ट्रुथ टेबलको होइन। ट्रुथ टेबल भनेको चाहिँ एउटा यस्तो खालको टेबल हो जुनले चाहिँ इनपुट र आउटपुटको रिलेसनसिपलाई चाहिँ के गर्छ, के अरे अब टेबुलर फर्ममा देखाउँछ होइन। यहाँ त्यही कुरा छ। अब जस्तै इक्जाम्पलको लागि हामीलाई एउटा सर्टेन भ्यालु छ अरे होइन। अब दुइटा, अब यहाँनिर हेर्नु है एउटा कुरा, अब दुइटा भेरिएबल हुने बित्तिकै जहिले पनि 0 0 अनि 0 1 अनि त्यसपछि गएर 1 1 फेरि 0 1 युज हुन्छ होइन। भने अब यसमा तिनवटा भेरिएबल भएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि यो केसमा चाहिँ हाम्रो एबिसी हुन्थ्यो अनि 0 0 0 0 चारवटा 0 1 2 3 4 गर्दै कस्तो हुन्छ, 0 0 0 0 1 2 3 4, यहाँनिर नि एउटा सानो मान्नु होइन। अनि त्यसै गरी 0 0 1 1 0 0 1 1 अनि त्यसै गरेर 0 1 0 1 0 1 गर्दैछ है। अब यो चाहिँ तिनवटा भेरिएबलको केस भयो होइन। भने दुईवटा भेरिएबलको केसमा चाहिँ हाम्रो अफकोर्स के हुन्छ, 0 0 1 1 हुन्छ, 0 1 0 1 हुन्छ होइन। त्यसपछि अर गेट भनेको चाहिँ के हुन्छ भन्दाखेरि अर गेटको एउटा आफ्नै रुल्स छ होइन। के छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा इनपुट होइन 1 छ भने यसले आउटपुट चाहिँ के दिन्छ, वानै दिन्छ क्या। त्यो भनेको if any input is true then I will give true नै भन्छ होइन। तर यदि दुइटै फल्स छ भने चाहिँ यसले के गर्छ, फल्स दिन्छ है त्यो केसमा। ल अब मैले यसको सल्भ गर्छु है त। जस्तै हामीलाई अर गेटको दियो अरे होइन, 0 1 0 1 यो दुइटा भेरिएबल भयो। अब त्यसपछि अब यो 0 प्लस यो 0 गर्दाखेरि चाहिँ आउटपुट के हुन्छ अरे, 0 हुन्छ। किन? किनकि अर गेटले चाहिँ हामीलाई के भन्छ, कुनै पनि फल्स के अरे, कुनै पनि ट्रु हो भने मात्रै ट्रु दिन्छु, नत्र भए अरू बेला फल्स दिन्छु भन्छ। त्यही भएर अब यो सबै प्लस प्लस है। यो प्लस प्लस भनेको हामीले फेरि प्लस गरेको होइन है, नर्मल एडिसन गरेको होइन कि यो चाहिँ अर गेटको आफ्नै एउटा के हो त? अपरेटर्स हो है, अपरेटर सिम्बल हो है त। मतलब जुन यो अर गेट छ नि, यो अरलाई चाहिँ सिम्बल गर्ने एउटा के हो, साइन मात्रै हो है यिनीहरू भनेको। ल, त्यही नै हो। अब यहाँनिर अरूमा चाहिँ के आउने भयो? वान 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 आउने भयो है त। अर्को छ हाम्रो Boolean operators and operands भनेको छ है। अब अपरेटर भनेको चाहिँ के भयो भन्दाखेरि that defines the operations भयो, होइन? अनि त्यसपछि गएर एज the अपरेन्ड्स are, होइन, यहाँ मिस्टेक भयो है साथीहरू। यहाँनिर यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अपरेटरै हुन्छ है। अब यो अपरेटरै किन हुन्छ भन्दाखेरि अब म भन्छु है त। हेर्नु है, अपरेटर्स is the symbol, होइन, that defines the operation भनेको छ। अनि as operator are AND gate, OR gate, NOR gate, XOR, XNOR भन्दै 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 छ है। भनेको यो जुन यो साइनहरू छ नि, यो साइन भन्नु र यो भन्नु एउटै हो नि त। मतलब अब हामीले यो डट डट के डिजिटल लजिकको केसमा अब हामीले डट देख्ने बित्तिकै एन्ड गेट हो भनेर बुझ्छौँ नि। त्यसै गरी प्लस भन्ने बित्तिकै के हो? अर गेट भनेर बुझ्छौँ हो। त्यही भएर यो र यसरी के अरे साइनमा रिप्रेजेन्ट गर्नु र हामीले लेख्नुमा दुइटै के हो त? हाम्रो अपरेटर्स नै हो है। तर अपरेन्ड्स भनेर चाहिँ, अब अपरेन्ड्स भनेको चाहिँ के हो भन्दाखेरि जस्तै कुनै पनि हामीलाई why equals to, होइन, ए प्लस बी भनेर दियो भने अब त्यतिखेर चाहिँ जुन यो ए र बी छ नि, हो, यिनीहरू चाहिँ हाम्रो के हुन्छ? ओपिआरएएनडिएस, अपरेन्ड्स हुन्छ है। त्यसै गरी अब जुन यो छ नि, यो प्लस, यो प्लस, यो प्लस चाहिँ के हुन्छ त? हाम्रो अपरेटर हुन्छ है, अपरेटर्स हुन्छ है त। र त्यसै गरी अब हाम्रो अर्को छ। अब यो सबैलाई मैले यसरी लेखेँ भने चाहिँ के हुने भयो? यो एउटा के भयो? अपरेसन भयो है त। यो चाहिँ के भन्छ? ओपिइआरएटिआइओएन, अपरेसन है त। अब हामीलाई अर्को क्वेसन कसरी सोध्छ भन्दाखेरि एक्जाममा "What are types of operator in Boolean algebra" अथवा "Write types of operator" भनेर सोध्छ। अब यतिखेर चाहिँ हामीले के अरे, अब यो सबै छ नि त यहाँनिर त, यिनीहरू सबै के हो? एउटा अपरेटर्स हो। तर हामीले टाइप्स अफ अपरेटरमा चाहिँ अब सबै मेन्सन गर्नुपर्छ कि पर्दैन भन्दाखेरि यहाँनिर तल हेर्छौँ है त। अब हामीले पर्दैन नै भनौँ है, किनकि हाम्रो बेसिक गेट भनेको के हो? जहिले नि एन्ड हो, अर हो र नट हो है त। बुझ्नुभयो नि? जस्तै अब "Write what are the types of operator" भनेर सोध्यो भने "There are three types of operators" भनेर भन्नु पऱ्यो है। ल, अब हेर्नु है त्यहाँनिर, "So the types of operator are" भनेको छ है। के छ? एउटा एन्ड अपरेटर छ। अब एन्ड के अरे, अब हामीलाई थाहा छ एन्ड गेट भनेको चाहिँ के हो। एन्ड गेटलाई चाहिँ कसरी डिनोट गरिन्छ? डटले डिनोट गरिन्छ अथवा यसले डिनोट, यो एरो जस्तो यो गएको छ नि माथि, त्यसले डिनोट गरिन्छ अथवा इन्टरसेक्सनले डिनोट गरिन्छ है। र यसको चाहिँ एन्ड गेटको रिजल्ट चाहिँ के हुन्छ भन्दाखेरि यदि दुइटै इनपुट चाहिँ वान भयो भने, जस्तै दुइटै इनपुट वान भयो भने मात्र वान दिन्छु, मतलब ट्रु दिन्छु, नत्र भए अरू केसमा चाहिँ मैले के दिन्छु भन्छ अरे, के अरे, फल्स दिन्छु भन्छ है त। ल, त्यही कुरा हो है। अब यसलाई चाहिँ अब हाम्रो दुईवटा भेरिएबल छ, होइन? दुईवटा भेरिएबल भनेको यो एउटा भेरिएबल भयो, यो अर्को भेरिएबल भयो है। र यो भेरिएबल दुईवटा भएको कारणले के गर्नुपर्छ त हामीले? अरे, के गर्नुपर्छ? 0 0 1 1 लेख्नुपर्छ। त्यसपछि गएर 0 1 0 1 लेख्नुपर्छ। अब यहाँनिर हेर्नु है, रुल्स अनुसार के छ? त्यतिखेर मात्रै ट्रु दिन्छु जब दुइटै इनपुट के हुन्छ? वान हुन्छ भनेको छ। अनि यदि छैन भने चाहिँ अरू बेलामा जेरो दिन्छु भनेको छ है। ल, अब त्यही कुरा लेखेँ। जेरोमा जेरो छ भनेपछि के हुने भयो? रिजल्ट के दिने भयो? एन्ड गेटले जेरै दिने भयो। त्यसपछि गएर फेरि यहाँनिर हेर्नु, यो दुइटा केस हेर्नु है। अब अहिले माथिको हेऱ्यो। अब यो दुइटा केसमा पनि के हुन्छ? जेरो नै हुन्छ। यो वान र जेरोको केसमा फेरि के हुन्छ? यहाँ नि जेरो नै हुन्छ है। र यो लास्टको के छ? इनपुट, दुइटै इनपुट वान छ नि, दुइटै इनपुट वान वान भएको कारणले चाहिँ अब बल्ल यसले के दिन्छ? ट्रु दिन्छ क्या, नत्र भए अरू बेला फल्स मात्रै दिन्छ है त। ल, 0 0 1 आउँछ है। र अब त्यसै गरी हाम्रो अर्को छ, अर अपरेटर छ है। अर अपरेटरलाई चाहिँ अब डिनोट यसरी गरिन्छ होइन। अहिले माथि डिस्कस गरेकै कुराहरू आउँछ है धेरै जसो। मैले चाहिँ सिधै अब अर अपरेटरको के भन्छ, अब त्यसको प्रपर्टी भनौँ न। अर अपरेटरको प्रपर्टी चाहिँ के छ? यसले चाहिँ के गर्छ? दुइटा इनपुट जेरो भयो भने मात्र जेरो दिन्छु, नत्र भए अरू बेलामा जुनमा वान, जुनमा ट्रु आए पनि मैले के गर्छु, आउटपुट चाहिँ ट्रु नै दिन्छु भन्छ है। ल, अब यसलाई डिनोट यसरी गरिन्छ होइन। दुइटा भेरिएबल भएको कारणले अब 0 0 1 1, त्यसपछि गएर 0 1 0 1 लेखियो होइन। अब जेरो जेरो छ भनेपछि दुइटा आउटपुट, सरी, दुइटा इनपुट जेरो भएपछि के गर्छ यसले? आउटपुट जेरै दिन्छ। तर यो केसमा हेर्नु, यहाँ जेरो छ, यहाँ वान छ, यहाँ वान छ, यहाँ जेरो छ, यहाँ वान वान छ भनेपछि रिजल्ट चाहिँ यसले कतिखेर मात्रै दिन्छ? If all input are false भनेको छ। भनेको यो माथिको त दुइटै फल्स हो नि त। जेरो जेरो भनेको के हो हाम्रो? अफ हो किन अथवा फल्स हो। त्यही भएर त्यतिखेर चाहिँ आउटपुट यसले के दियो? जेरो दियो, नत्र भए अरू बेला चाहिँ वान दिन्छ भनेको है त। ल, यही नै हो। त्यसपछि गएर नट भनेको चाहिँ अब not operator त एकदम सजिलो छ होइन। अब यिनीहरूलाई चाहिँ कि त कम्प्लिमेन्टको हिसाबले डिनोट गरेको हुन्छ, कि त यसरी साइन दिएको हुन्छ है। तल यस्तो कमा नै भनौँ न, कमा गरेको नै हुन्छ धेरै जसो है। र त्यसमा here result are complement or reverse होइन। ट्रु छ भने फल्स हुन्छ भनेको छ, अब फल्स छ भने ट्रु छ भनेको छ होइन। एक्जाम्पलको लागि वान भए जिरो, जिरो भए वान भनेको छ। त्यो भनेको के हो त भन्दाखेरि अब यसमा चाहिँ भेरिएबल एउटा मात्रै हुन्छ भनेर मानौँ होइन। जेरो हुन्छ, अर्को वान हुन्छ। अब यसले के गर्छ? आउटपुट यहाँनिर जेरो छ, यतापट्टि के गर्छ? यसरी कम्प्लिमेन्ट गरेर वान दिन्छ। अब यो वान छ, वान भने चाहिँ कम्प्लिमेन्ट गरेर के गर्छ? जेरो दिन्छ है त आउटपुट। सरी, जेरो छ भने वान दिने भयो, वान छ भने जेरो दिने भयो है। ल, अब यहाँ हेर्नु त, अघि नै मैले माथि भनेकै कुराहरू आएको छ है। फेरि यसमा चाहिँ अपरेन्ड्स भनेको के हो भन्दाखेरि, के अरे, अपरेन्ड्स भनेको operands are the data item on which the operation is performed भनेको छ। ल हेर्नु त, यो र यो केसमा मात्रै के हुन्छ, हाम्रो अपरेसनहरू पर्फर्म हुन्छ भने यिनीहरूलाई चाहिँ के भनिन्छ? अपरेन्ड्स भनिन्छ है। For example, if an operation A plus B is to be done, then A and B are the operands भनेको छ। ल हेर्नु त, अघि नै मैले भनेको कुरा है। And those operands A and B value can change either zero अथवा वान भनेको छ, हो कि होइन? ल हेर्नु त, यो आएको ए र बीको भ्यालु चाहिँ हामीले सल्भ गर्दाखेरि, यो अपरेन्ड्सहरू सल्भ गर्दाखेरि चाहिँ के हुन्छ अरे? कि त जेरो आउँछ कि त वान आउँछ भनेको छ। भनेको ए प्लस बीमा अब यो सल्भ गर्दाखेरि चाहिँ कि त जेरो आउँछ कि त वान आउँछ भनेको छ। ल हेर्नु त, कि त वान आउँछ कि त जेरो आउँछ भनेको छ होइन। अब यदि यो प्लसको ठाउँमा डट भएको भए नि के हुन्थ्यो? आइदर जेरो आइदर वान भन्थ्यो। त्यतिखेर नि के छ? Either one either zero होइन। ल, त्यही नै हो। अब त्यसो गरेर अर्को छ हामीसँग बुलियन पोस्टुलेट्स भन्छ है। बुलियन पोस्टुलेट्स भनेको चाहिँ के हो भन्दाखेरि, के अरे, बुलियन पोस्टुलेट भनेको चाहिँ कुनै पनि एउटा फन्डामेन्टल कन्डिसन हो है, जुन चाहिँ कहाँबाट ओरिजिनेट हुन्छ भन्दाखेरि चाहिँ बेसिक गेटहरूबाट ओरिजिनेट हुन्छ होइन। बेसिक गेट भनेको चाहिँ अब एन्ड अर not भइहाल्यो। अनि त्यसपछि गएर तिनीहरू चाहिँ कसरी, पोस्टुलेट्सहरू चाहिँ कसरी डिफाइन गरिन्छ त भन्दाखेरि कुनै पनि फ्याक्ट अथवा कुनै पनि ट्रुलाई चाहिँ एज्युम गरेको क्या। जस्तै अब के भन्ने भन्दाखेरि अब water boils at 100 degree Celsius भनेको छ नि, त्यो चाहिँ अब एउटा के भयो? पोस्टुलेट्स जस्तै भयो क्या। ल, त्यही कुरा हो होइन। भनेको अब यहाँनिर 0.0 भनेको छ, यो कुन अपरेसन भयो हाम्रो? एन्ड भयो। यसमा चाहिँ के हुन्छ? जेरो हुन्छ। त्यसपछि गएर 0 1मा जेरो हुन्छ, 1 0मा जेरो हुन्छ, 1 1मा वान हुन्छ। त्यसै गरी यतापट्टि हेर्नु, यो अर गेटमा चाहिँ के हुन्छ? जेरो जेरो छ भने जेरो हुन्छ, अरू बेलामा वान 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 हुन्छ है। र जुन यो आएको यो आउटपुटहरू छ नि, यिनीहरू त के भयो अब? एउटा पोस्टुलेट जस्तै भयो क्या। किनकि एन्ड अपरेसनले के दिन्छ आउटपुट? यदि दुईवटा जेरो छ भने जेरो दिने भयो, अथवा के अरे, अब प्रपर्टी अनुसार चाहिँ के हुन्छ? कुनै पनि दुईवटा इनपुट वान छ भने वान दिन्छु, नत्र भए अरू बेला जेरो दिन्छु भन्छ। कुनले? एन्ड गेटले हो। यो चाहिँ के भयो अब? पोस्टुलेट्स भयो क्या यो चाहिँ है। त्यही कुरा भनेको। अब यता चाहिँ दोहोऱ्याइन। ल, अब त्यसपछि हेरौँ, अब basic theory of Boolean algebra भन्ने चाहिँ होइन। अब बेसिक थ्योरी अफ बुलियन अल्जेब्रामा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो के अरे, यसमा चाहिँ सुरुमा अब डुलालिटी थ्योरम चाहिँ एकदम इम्पोर्टेन्ट है। डुलालिटी थ्योरम भनेको चाहिँ अब कुनै पनि के अरे भ्यारिएबलमा के अरे अपरेटरहरू चाहिँ प्लस छ भने डट गर्छ, मतलब एन्ड गर्छ, अर छ भने एन्ड गर्छ, अनि त्यसै गरी अर छ भने के गर्छ, के अरे एन्ड छ भने अर गर्छ है, मतलब चेन्ज गर्छ, कम्प्लिमेन्ट गर्छ भन्न खोजेको। ल अब यहाँनिर हेर्नु, यिनीहरू चाहिँ एउटा पोइन्ट नै हो है। ल सुरुको केस छ के छ, Replacing and operation by or भनेको छ। ल हेर्नु त, यो दुइटा केसमा हेर्नु त, ए सरी त्यसमा होइन, एमा हेर्नु पऱ्यो। अब एन्ड अपरेसन भइरहेको छ अरे होइन, एन्ड अपरेसन भइरहेको छ भने हामीले केमा चेन्ज गर्ने भनेको छ, अरमा चेन्ज गर्ने भनेको छ। त्यही कुरा भइरहेको छ। ए डट बीलाई चाहिँ केमा चेन्ज गरेको छ, ए प्लस बीमा चेन्ज गरेको छ। एन्डलाई अरमा लग्यो होइन, एन्डलाई चाहिँ अरमा लग्यो। हामीले यसरी सानो लेटरमा मेन्सन गर्नुहुन्न है। अनि त्यसै गरी अर छ भने यो अर छ भने एन्ड गर्छ है। र अर्को वान छ भने जेरोमा चेन्ज गर्छ, त्यसै गरी जेरो छ भने वानमा चेन्ज गर्छ होइन। तर भ्यारिएबल र कम्प्लिमेन्ट्सहरू चाहिँ चेन्ज हुन्न भनेको छ है। अब यो भ्यारिएबल र कम्प्लिमेन्ट चेन्ज हुन्न भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै अब हामीलाई इक्जाम्पल के अरे, जस्तै अब F is equals to X Y complement, त्यसै गरी प्लस यक्स वाईको कम्प्लिमेन्ट जेड प्लस why जेडको कम्प्लिमेन्ट भनेर दियो अरे। अब यसलाई हामीले के भनेको छ, हाम्रो रुल्स अनुसार के छ हेर्नु त, यो डुलालिटी थ्योरमको अनुसार भ्यारिएबलहरू चाहिँ के भनेको छ, चेन्ज हुन्न भनेको छ। त्यसै गरी कम्प्लिमेन्टहरू चाहिँ चेन्ज हुन्न भनेको छ, अनचेन्ज हुन्न भनेको छ है। तर अरू चाहिँ के के चेन्ज हुन्छ, एन छ भने अरमा, अर छ भने एन्ड, वान छ भने जेरो, जेरो छ भने वान भनेको छ। अब यहाँनिर हेर्नु, यो दुइटा केसमा यहाँनिर केही छैन भने यहाँनिर के हुन्छ, डट हुन्छ, जहिले पनि मल्टिप्लाई हुन्छ होइन। जस्तै ए प्लस बी अनि त्यसपछि गएर बी प्लस सी गर्दाखेरि यहाँ बिचमा केही छैन भने हामीले डट एज्युम गर्छौँ नि, हो त्यही कुरा है। एमा पनि त्यही हो, एमा पनि त्यही हो। भनेपछि हाम्रो एन्सर के आउँछ, यक्स प्लस why complement. हेर्नु त के गर्यो हामीले, एन्डलाई अरमा चेन्ज गर्यो। त्यसै गरी अब यहाँनिर प्लस छ भनेपछि अरलाई केमा चेन्ज गर्छौँ हामीले, एन्डमा चेन्ज गर्छौँ है। भनेको यहाँ डट हुन्छ अनि यक्स प्लस के हुन्छ, why complement plus Z अनि डट हुन्छ, किनकि यहाँनिर के छ, प्लस छ। त्यही भएर अब why plus के हुन्छ, जेड कम्प्लिमेन्ट हुन्छ। ल अब यहाँ हेर्नु त, हाम्रो के छ, भ्यारिएबल र कम्प्लिमेन्ट चेन्ज भएको छ त, छैन नि। हेर्नु त, भ्यारिएबल यो भयो, कम्प्लिमेन्ट भनेको यो भयो, यो जुन यो बार आएको छ नि माथि, यसलाई कम्प्लिमेन्ट भन्छ। यो चेन्ज भएको छ त, भएको छैन नि। हो, हाम्रो ड्युलालिटी थ्योरमले चाहिँ यही भन्छ है त। यसको मैले यहाँ आउटपुट पनि लेखिदिन्छु होइन राम्रोसँग, X plus Y complement dot X plus Y complement plus Z plus Y dot जेडको complement है त। ल यही कुरा हो, यति हो हाम्रो ड्युलालिटी थ्योरम चाहिँ बुझ्नुपर्ने होइन, जुन चाहिँ इम्पोर्टेन्ट छ। यो चाहिँ हाम्रो युनिट 7 सम्म यो युज भइरहेको हुन्छ है यिनीहरू। ल अब त्यसै गरी एक्जाम अफ के अरे बुलियन अल्जेब्रा अथवा बेसिक थ्योरम भनेर पनि बुझिन्छ होइन। अब ल अफ आइडेन्टिटी अथवा यसलाई चाहिँ अर्को रेडन्डेन्सी पनि भन्छ होइन। यो के भन्छ प्रनाउन्स गर्ने अलि अप्ठ्यारो छ, यो भन्छ। अब यसमा चाहिँ यो कसरी फर्मुलेट भएको छ भनेर यिनीहरू चाहिँ अब म पनि खासै राम्रोसँग थाहा छैन होइन, किनकि म्याथमा म आफै विक छु है। र अब अलि अरूहरू चाहिँ अब यिनीहरू त हजुरले पनि बुझ्नुहुन्छ होला होइन, यो कम्युटेटिभ, त्यसपछि डिस्ट्रिब्युटिभ, एसोसिएटिभ ल के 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 होइन, यिनीहरू चाहिँ सबै अब मैले चाहिँ अब रट्ने नै हो होइन। हजुरले नि के गरेर पढ्नुहुन्छ कुन्नि, अब म चाहिँ रट्छु नै है, त्यही नै हो। अब त्यसै गरी अब हामी अर्कोतर्फ लागौँ, के अरे डिराइभ गेट्स भन्छ होइन। डिराइभ गेटमा चाहिँ अब एउटा छ एन्ड के अरे न्यान्ड, नर, त्यसपछि गएर एक्सअर र एक्स नर छ है। यिनीहरू चाहिँ अब मैले एकदम डिटेलली एक्सप्लेनेसन गर्छु, त्यही भएर हेर्नु होला है त। न्यान्ड गेट है त, न्यान्ड गेट। न्यान्ड गेट भनेको चाहिँ के हो भन्दाखेरि not plus के हो, एन्ड हो के साथीहरू, बुझ्नुभयो नि। यो चाहिँ अब not plus and चाहिँ के हो भनेर भन्दाखेरि जुन यो not operator छ नि, यो not operator र एन्ड अपरेटर मिलेर बनेको गेटलाई चाहिँ के भन्छ, न्यान्ड गेट भन्छ। त्यसै गरी हामीसँग अर्को रहेको छ है, के छ त भन्दाखेरि नर गेट भन्ने रहेको छ है। यसरी क्यापिटल लेटरमा लेख्नुपर्छ है हामीले। र यो चाहिँ के हो भन्दाखेरि नर गेट भनेको चाहिँ not plus अरबाट बनेको, not plus or गेटबाट बनेको भएर नर गेट भन्छ है। र यिनीहरू दुईटालाई चाहिँ, यो दुईटा गेटलाई चाहिँ के भन्छ भन्दाखेरि हाम्रो युनिभर्सल गेट पनि भन्छ है। UNIVERSAL gate भन्छ है त। र यिनीहरूलाई युनिभर्सल गेट चाहिँ किन भन्यो भन्दाखेरि यो दुईटा के अरे यो दुईटा गेटबाट चाहिँ हामीले जति पनि यो के अरे एन्ड गेट, त्यसपछि गएर अर गेट होइन, अनि यही यो एक्स अर, एक्स नर, त्यसपछि गएर बफर गेट यस्तो बनाउन सकिन्छ है। अब हामीले न्यान्ड गेटको के गर्छौँ, यहाँ डेफिनेसन लेख्छौँ है त। डेफिनेसन त अब खासै केही गाह्रो छैन होइन। डेफिनेसनमा चाहिँ अब यही यो के अरे not plus and use भएर बनेको गेटलाई नै के अरे न्यान्ड गेट भनेर भन्छ होइन। त्यही पनि लेखिदिन्छ है त, न्यान्ड गेट है त। NAND gate is the BINATION combination of not plus and gate भन्छ है। That is के हो त, अब नटले के गर्छ हामीलाई थाहा छ, नटले चाहिँ कम्प्लिमेन्ट गर्छ कुनै पनि कुरा होइन। अब हामीलाई यो भनेको त के हो हाम्रो अन्त यो भनेको चाहिँ हाम्रो के हो, एउटा नर्मल एन्ड गेट हो होइन। एन्ड गेटको माथि चाहिँ यसरी लाग्ने कम्प्लिमेन्टलाई चाहिँ हाम्रो न्यान्ड गेट हुन्छ है। ल यही नै हो। अब यसको ग्राफिकल सिम्बल गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि नर्मल्ली हाम्रो एन्ड गेटमा चाहिँ कस्तो खालको सिम्बल युज हुन्छ, यो खालको हुन्छ है साथीहरू। अब यसमा चाहिँ अगाडिपट्टि नट लाग्छ कि ऊ यो जेरो यो गोलो जस्तो छ नि, यो लाग्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, यो चाहिँ not get हो भनेर बुझ्नु पर्यो है। जुन यो भाग छ नि यो चाहिँ के हो हाम्रो not get भयो है त। ल त्यही नै हो। अब यसको ट्रुथ टेबल हेरौँ है। अब यसको ट्रुथ टेबल चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि दुईटा भेरिएबल हुन्छ र ए प्लस बी चाहिँ के भयो हाम्रो आउटपुट भयो है। अब मैले यहाँ माथि चाहिँ आउटपुट भनेर लेखिनँ है, डाइरेक्ट लेखेँ है त। अब अर्को 0 0 1 1 भयो, 0 1 0 1 भयो। अब नर गेटले के अरे सरी न्यान्ड गेटले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि दुईटा भ्यालु होइन त्यस्तो भन्दैन। एन्ड गेटको बेसिक चाहिँ के हुन्छ भन्दाखेरि एन्ड गेटको नर्मल ट्रुथ टेबल चाहिँ यो हुन्छ है साथीहरू, यो हुन्छ भने अब यसमा चाहिँ कम्प्लिमेन्ट लाग्ने बित्तिकै के हुन्छ, कम्प्लिमेन्टले चाहिँ के गर्छ, नट गेटले के गर्छ भनेर चाहिँ हामीले नट गेटले चाहिँ के गर्छ, ट्रु छ भने फल्स गर्छ, अनि फल्स छ भने चाहिँ के गर्छ, ट्रु गर्छ भनेको छ नि हो। अब यहाँ त्यही हुन्छ है। अब हामीलाई थाहा छ यहाँनिर फल्स भएको छ, यो फल्स चाहिँ अब यतापट्टि है, यता यो चाहिँ के भयो हाम्रो न्यान्ड गेटको हामीले रिजल्ट निकालेको, मतलब आउटपुट निकालेको है त, कुनै दुईवटा भेरिएबल राखेर न्यान्ड गेट युज गरेको है। अब यसमा चाहिँ के हुन्छ 1 1 1 अनि 0 हुन्छ है त। Not गेटको प्रोपर्टी मैले भनिराखिनँ, 1 0 यो भयो न्यान्ड गेट हो नर्मल एउटा ट्रुथ टेबल र ग्राफिकल रिप्रेजेन्टेसन है त। GRAPHICAL REPRESEN representation भन्नु बुझ्नु। यो चाहिँ अब ट्रुथ टेबल भइहाल्यो होइन। र यसै गरी नट गेटको आउँछ है। अब नट गेटको केसमा पनि अब not get भनेको के हो भनेर सोध्यो भने, सरी नर गेट, नर गेट भनेर सोध्यो भने NOR gate is the combination of, combination लेख्न हो, COMBINATR combination of के त, NOR gate is the combination of not plus OR gate है। अब यसमा के भयो, that is हैन, हामीलाई थाहा छ ए प्लस बी भनेको चाहिँ के हो, हाम्रो अर गेट हो है। यो चाहिँ क्यापिटल ए र क्यापिटल बी भनेर बुझ्नु है। यो अटो करेक्टले के गर्छ गर्छ क्या। अनि यसको माथि यसरी कम्प्लिमेन्ट दिने बित्तिकै के भयो, हाम्रो अर गेटको कम्प्लिमेन्ट भयो है। र अब यसको ग्राफिकल रिप्रेजेन्टेसन गर्नु पर्दाखेरि चाहिँ नर्मल्ली यो भयो हैन। र त्यसपछि गएर यहाँनिर चाहिँ not get लाग्छ र यसरी तानिन्छ है। यो चाहिँ अब सिएल ग्राफिकल रिप्रेजेन्टेसन है। र अब यसको ट्रुथ टेबल हेरौँ। हाम्रो अर गेटको चाहिँ हामीले अब टेबल हेर्दाखेरि चाहिँ के हुन्छ, 0 0 1 1 हुन्छ, 0 1 0 1 हुन्छ। अनि त्यसपछि गएर ए प्लस बीको कम्प्लिमेन्ट होइन त, ए प्लस बीको कम्प्लिमेन्ट आउटपुट निस्किँदाखेरि चाहिँ के हुन्छ त, हाम्रो जुन यो अर गेटको रिजल्ट छ नि यहाँनिर, त्यसलाई चाहिँ के गर्छ, कम्प्लिमेन्ट गरिदिन्छ होइन, त्यही नै हो। ल अब के हुन्छ, 0 0 छ भने 0 हुन्छ, 0 1 छ भने 1 1 1 हुन्छ। अब यसले चाहिँ कम्प्लिमेन्ट गरियो है, यो माथिको कम्प्लिमेन्टले चाहिँ यसलाई कम्प्लिमेन्ट गरेर के हुन्छ, यहाँ 1 हुन्छ, बाँकी सबै 0 0 0 हुन्छ है त। 1 हुन्छ अनि बाँकी सबै 0 0 0 हुन्छ। यो भयो न्यान्ड गेट र नर गेटको के अरे ग्राफिकल रिप्रेजेन्टेसन होइन, यस्तो हुन्छ। अनि त्यसै गरी नर गेटको के भयो, ग्राफिकल रिप्रेजेन्टेसन र ट्रुथ टेबल भयो है। यसरी बुझ्नु कि अब न्यान्ड गेट भनेको जस्ट कम्प्लिमेन्ट हो, अनि यही यो एन्ड गेटको आएको रिजल्टलाई चाहिँ के गर्छ, जस्ट कम्प्लिमेन्ट गर्छ, 0 छ भने 1 गर्छ होइन। त्यसै गरी अर गेटको केस पनि त्यही नै भयो है। ल यो भयो न्यान्ड गेट र नर गेट है। EXCLUSIVE exclusive or, जुनलाई चाहिँ के भन्छ, एक्स अर भन्छ है। अब यो चाहिँ क्यापिटल अर हो क्या अरे, यहाँ स्मल अर लेखेको छ होइन, यहाँनिर भनेको क्या। यो चाहिँ खास गरी यस्तो हुन्छ क्या, एक्स अनि ओआरआर क्यापिटल लेटरमा हुन्छ, यहाँ स्मलमा भयो है, त्यो चाहिँ एडजस्ट गर्नु। अब यो भनेको चाहिँ के हो भन्दाखेरि अब यो प्लस 0 गरेर होइन, यस्तो गरेर बी दियो भने हेर यो साइन छ नि, यो साइन भनेको चाहिँ हाम्रो एक्स अरको हो भनेर बुझ्नुपर्छ है। त्यति हो है हामीले बुझ्नुपर्ने यसमा। अनि त्यसै गरी अब यसको हामीले के गर्छौँ, ग्राफिकल सिम्बल बनाउँछौँ है। ग्राफिकल सिग्नल भनेको सिम्बल बनाउँदाखेरि चाहिँ यो हुन्छ, त्यसपछि गएर यो हुन्छ है, र यहाँनिर एउटा ब्रिज जस्तो हुन्छ क्या यसरी होइन। अनि त्यसै गरी लाग्न चाहिँ फेरि अर गेट लाग्छ। किन अर गेट लाग्छ, किनकि बिचमा प्लस रहेको छ है। र त्यसपछि नर्मल्ली यसरी जान्छ। जस्तै अब y equals to a plus b के हुन्छ, यहाँनिर यस्तो हुन्छ है, यस्तो हुन्छ, यतापट्टि चाहिँ ए हुन्छ, यतापट्टि बी हुन्छ है त। ल अब यसको ट्रुथ टेबल हेरौँ है। यसको ट्रुथ टेबल चाहिँ के छ, ए छ बी छ हामीसँग, अनि ए प्लस यो सिम्बल गरेको भइहाल्यो, 0 0 1 1 0 1 0 1। र हामीले सुरुमा यो के अरे यतापट्टि माथि है यो ग्रे कोड फर्मेसन गर्दाखेरि एक्सअर गेटको हामीले अलिकति प्रपर्टी अलिअलि हेरेको थियो होइन, कुनै पनि दुईवटा भ्यालु के हुन्छ, सेम भयो भने, दुईवटा इनपुट चाहिँ सेम भयो भने आउटपुट के दिन्छ, जेरो दिन्छ, नत्र भए अरू बेलामा चाहिँ वान दिन्छ भनेको थियो है। ल त्यही नै कुरा हो, यो एक्सअर भनेको यही नै हो। यसमा चाहिँ फरक यति भयो कि यसमा ग्राफिकल रिप्रेजेन्टेसन आयो होइन। ल अब यसमा हामीले यहाँनिर जेरो लेख्नु पऱ्यो, यतापट्टि जेरो लेख्नु पऱ्यो, किनकि दुइटै इनपुट के छ, सेम छ। र अब बाँकी रहेको चाहिँ वान वान हुन्छ है। यो भयो हाम्रो एक्सअरको केस है। अब हामी यहाँ तल गर्न गइरहेको भनेको कुन हो त, ESCLUSIV exclusive NOR, exclusive NOR भनेको छ है। अब एक्सक्लुसिभ नरलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्छ भन्दाखेरि एक्स गर्छ अनि एनओआर नर लेख्छ है त। यो चाहिँ क्यापिटल लेटरमा हो है, यस्तो नर हो। अनि यो चाहिँ एक्स माइनस एनओआर नर गरेको है। यो चाहिँ यो भनेर बुझ्नु, यो चाहिँ यो भनेर बुझ्नु है, क्यापिटल लेटरमा लेख्नुपर्छ। र अब यसको रिप्रेजेन्टेसन गर्दाखेरि चाहिँ के भएको छ यहाँनिर हेर्नु त, हाम्रो एक्सअरमा चाहिँ हाम्रो नर्मल्ली एउटा फिगर छ भने एक्स नर भनेको छ, नरमा चाहिँ के अरे यो अगाडिपट्टि यन आयो नि, यन आउने बित्तिकै के भयो, not plus or भयो, तर कुन भयो त, एक्सक्लुसिभ के भयो, not plus or भएको कारणले एक्स नर भन्ने हो है। र अब यसको हामीले यहाँनिर के अरे ए लेखौँ, बी लेखौँ होइन। ग्राफिकल रिप्रेजेन्टेसन गरेको मैले चाहिँ यो त्यो अघि अघि जस्तै ब्रिज जस्तो बनाउने होइन, र यसरी आउँछ। तर यहाँनिर अगाडि के हुन्छ, not get लाग्छ र यसरी आउटपुट निकाल्छ है। र बाँकी चाहिँ सेम हुन्छ, माथि अर के अरे एक्स न एक्स अर्को जस्तै हुन्छ होइन। त्यो भनेको ए प्लस यो साइन भनेको अब प्लसमा यसरी माथि यो नट के अरे यो जेरो जस्तो भनेको चाहिँ अब के भयो, हाम्रो एक्सक्लुसिभको सिम्बल हो भनेर बुझ्नु पर्यो। र त्यसपछि गएर बी, अब यसको माथि यसरी कम्प्लिमेन्ट दिने बित्तिकै के भयो हाम्रो, के भयो त, एक्स नर भयो है, यो एक्स नर भयो हेऱ्यो। अब यसको ट्रुथ टेबल बनाउनु पर्दाखेरि ट्रुथ टेबल बनाउँदा के गर्छ त, यसले एक्स अर्को चाहिँ आउटपुटलाई के गर्छ, अपोजिट गरिदिन्छ है, 1 1 0 1 0 1। अब हामीलाई यहाँनिर लेख्नु पर्यो ए यो, अनि त्यसपछि गएर यो यतापट्टि ए प्लस जेरो गरेर यो छ। हामीलाई आउटपुट के छ, कुनै पनि दुईवटा के भनेको थियो माथि, कुनै पनि यो एक्स अरमा चाहिँ के भनेको थियो, कुनै पनि दुईवटा भ्यालु के भयो, जे सेम भयो भने इनपुट सेम भयो भने चाहिँ आउटपुट जेरो आउँछ, अरू बेलामा वान आउँछ। तर एक्सअरले चाहिँ के गरिदिन्छ, जस्ट अपोजिट गरिदिन्छ, यहाँ वान गरिदिन्छ, यतापट्टि वान गरिदिन्छ, बाँकीमा जेरो गरिदिन्छ होइन। नट गेटको कामै त्यही हो, नारद मुनि जस्तै क्या, जहाँनिर के अरे राम्रो राम्रो भएको हुन्छ त्यहाँनिर गएर बिगारिदिन्छ, अनि जहाँनिर नराम्रो हुन्छ त्यहाँ चाहिँ राम्रो बनेर राम्रो सम्झाइ बुझाइ गरेर हिँडेको हुन्छ क्या। नारद मुनि जस्तो हुन हुन्न, त्यही भएर है त। 0 1 1 0 हुन्छ। अब यता चाहिँ के हुन्छ, वान हुन्छ, जेरो हुन्छ, जेरो हुन्छ, वान हुन्छ। ल यो भयो हाम्रो ट्रुथ टेबल के को भन्दाखेरि यस्तो मात्रै गरिदिन्छु है त। साथीहरू अब हामीले आज चाहिँ यति नै गरौँ है, एक्स नरसम्म मात्रै गरौँ। अबको नेक्स्ट भिडियोमा चाहिँ मैले के गर्नेवाला छु भन्दाखेरि जुन यो न्यान्ड र नर गेट छ नि, यिनीहरू चाहिँ युनिभर्सल गेट कसरी भयो भनेर फिगरसहित अलि राम्रो तरिकाले बुझाउने प्रयास गर्छु होइन। अब म आफै पनि पर्फेक्ट त छैन है। ल यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु है। ल हस् त, धन्यवाद।